कि जिल्ला सदस्य श्री मुन्दुम श्री राईज्यूलाई यहाँ म हार्दिक अनुरोध गर्दछु। होइन यो अनि आकाश राईलाई बोल्न दिउँ होला होइन।
Hello hello. धन्यवाद कार्यक्रम सञ्चालक कृष्ण राईज्यू। आजको यस श्रम संस्कृति पार्टी शहीद भूमि गाउँपालिका बृहत पार्टी प्रवेश तथा भेटघाट कार्यक्रमका सभाध्यक्ष महोदय, आजका प्रमुख अतिथि नेपाली राजनीतिका ब्ल्याक डायमन्ड भन्छ है म त, कालो हिरा, श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष श्रमपिता, हर्कवाद सिद्धान्तका प्रतिपादक, युग नायक युग पुरुष श्री हर्कराज साम्पाङ राईज्यू, साथै यस श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्यज्यूहरू,
भर्खर एउटा सांस्कृतिक कार्यक्रम देखिसकेपछि रसाङमा चाहिँ एकदमै भावुक बन्नु भएको छ।
जिल्ला कमिटीका अध्यक्षज्यूहरू लगायत विभिन्न विभिन्न पदमा पदासीन श्रमदाता साथीहरू र सम्पूर्ण शहीद भूमिवासी आदरणीय आमा बुवा तथा दिदीभाइ, दाजुभाइ तथा दिदीबहिनी लगायत सम्पूर्ण श्रमदाताज्यूहरू, साथै पत्रकार मित्रहरू, साथै हाम्रो श्रमपिता हर्कराज राई साम्पाङज्यूको सुरक्षामा खटिनुभएका सुरक्षाकर्मी, व्यक्तिगत सुरक्षाकर्मीज्यूहरू, पत्रकार महोदय लगायत सम्पूर्ण श्रमदाताज्यूहरूमा म मुन्दुम श्री राईको तर्फबाट साथै जिल्ला कार्य समिति सचिवालयको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन।
यति बेला चाहिँ निकै भावुक हुनुभएको छ, जसले गर्दा हामीलाई पनि भावुक बनाउनु भएको छ।
जय माटो, जय देश, जय हर्कवाद, जय हर्क साम्पाङ। आजको यस ऐतिहासिक भूमि ठिगुमहाङमा है, ठिगुमहाङमा शहीदहरूको भूमि ठिगुमहाङमा अर्थात् छिन्ताङ देवीमा, छिन्ताङ देवीको भूमिमा एक ऐतिहासिक कार्यक्रममा उपस्थित तपाईहरूको यो उत्साहजनक सहभागिता देख्दाखेरि गर्वले छाती फुलेको महसुस गर्न सकिन्छ। हिजो हर्कराज राई साम्पाङ एकजना हुनुहुन्थ्यो, तर आज शहीद भूमिमा मात्रै यो पनि छोटो एक दिनको उहाँको अचानक शहीद भूमिलाई एक दिन टाइम दिनु भएको कारणले गर्दा मात्रै तपाईँहरूको उल्लेखनीय तपाईँ उपस्थित देख्दाखेरि हामी सबै गर्व महसुस गर्नुपर्छ। अब शहीद भूमि हामीले शहीदको भूमि होइन, श्रमको भूमि बनाउनु पर्छ। यो दुई मत छैन, छ कि छैन? अब हामी श्रमको भूमि बनाउनेछौँ। हर्कराज राई साम्पाङलाई प्रधानमन्त्री बनाउनु पर्छ हामीले, है त। विगत लामो समयसम्म नेपालको राजनीतिमा विदेशी वाद र सिद्धान्तहरूलाई पढाएर घोकाएर हामीले हाम्रै दाजुभाइ साथीभाइलाई काटमार गऱ्यौँ, रगतको खोलो बगायौँ। अब हामी के को खोलो बगाउने भन्दा श्रमको खोलो बगाउने। श्रम नै अन्तिम शक्ति र सत्य हो। कुनै पनि देश धनी हुनुको लागि त्यहाँको जनता अनिवार्य धनी हुनुपर्छ, तर त्यसको मेन जग भनेको श्रम नै हो। श्रमबाट मात्रै यो सम्भव छ। जो हर्कराज राई साम्पाङज्यूले यो सिद्धान्त प्रतिपादन गर्नुभयो कि अबको देश भनेको श्रमबाट मात्रै सम्भव छ, श्रम बिना सम्भव छैन। त्यसकारण हामी लामबद्ध रूपमा छाती फुलाएर हामी अझै पनि कुनै वाद र सिद्धान्तमा नझुक्न हुन, नभुल्न हुन अनुरोध गर्न चाहन्छु। यदि साँच्चीकै कम्युनिस्ट हो भने, यदि हामीलाई साँच्चीकै कम्युनिस्टलाई फिल गर्न चाहन्छौँ भने, आत्मसात गर्न चाहन्छौँ भने कम्युनिस्टको सिद्धान्त भनेको हर्कवादको सिद्धान्त हो। हिजो कम्युनिस्टको नाममा हामीले रगतको खोलो बगायौँ, त्यो सत्य थिएन। युग अनुकूल केही परिवर्तन भयो होला, तर पनि त्यो होइन रहेछ। हामी बल्लैले बल्लैले हामी वास्तविक धरातलमा नेपालको माटो अनुकूलको युग अनुकूलको राजनीतिक सिद्धान्तमा हामी आएको छौँ, जसको जन्मदाता यहाँ हुनुहुन्छ हर्कराज राई साम्पाङज्यू। कतिपयलाई लाग्न सक्छ हर्कराज राई साम्पाङ छुच्चो बोल्नुहुन्छ भन्ने कुरा, तपाईँहरू पनि त्यो रासोपाको अल्गोरिदमले होलाई होइन पार्ने, होइनलाई हो पार्ने कुरामा विश्वस्त नहुनुहोस्। अन्तिम सत्य भनेको श्रम हो, जो हर्कवाद सिद्धान्त हो। अब हामी हर्कवादमा किन लाग्नु पर्यो भन्ने कुरा सबैले बुझ्नु जरुरी छ। हर्कवाद श्रममा मात्रै होइन, अब हर्कवाद के छ भन्दाखेरि देश रहने कि नरहने मा पुगिसकेको छ, जसको कारणले गर्दा हामीले यो कुरा बुझ्नु जरुरी छ। अब देश रहने वा नरहने स्थितिमा पुगिसकेको छ। जुन दिन हर्कराज राई साम्पाङज्यूले देशको बारेमा र गरिब निमुखा जनताहरूको आवाज उठाउन छोड्नुहुन्छ, त्यो दिन देश नै सकिएको भन्ने कुरा तपाईँले महसुस गर्नुहोला। अझ जति नै देशको र गरिबीको गरिब निमुखा जनताको आवाज उठाउँदा जहिले पनि उहाँले गाली मात्रै खाइरहनुहुन्छ, तर पनि ऊर्जा नै हुन्छ उहाँलाई। जति उहाँले आफै भन्नुहुन्छ, म फुटबल हुँ, जतिसुकै मान्छेले प्रहार गर्यो भने उफ्रिन्छ, हो त्यो नै हो। हर्कराज राई साम्पाङ एउटा त्यस्तो व्यक्ति हुनुहुन्छ जो किराँतीको स्पिरिचुअल पनि जागेको छ है। तपाईँहरूले त्यो पनि ख्याल राख्नुहोला। उहाँको सिद्धान्तलाई हामी आत्मसात गरेर साथमा साथ काँधमा काँध मिलेर हामी यो देशलाई बनाउनु छ, समय बनाउनु पर्छ। एटलिस्ट हामीलाई व्यक्तिगत रूपमा हामी धनी बन्यौँ भने मात्रै देश धनी बन्न सक्छ। र रह्यो कुरा, अर्को कुरा हामीले जान्नु परेको छ, रासोपा भनेको ग्रान्ड डिजाइनमा देश चलाउँदैछ।
यो शहीद भूमि धनकुटा है।
तपाईँहरू आफै हेर्नुहोला, सम्माननीय प्रधानमन्त्री बालेन शाहले जहिले यो गर्नुहुन्छ है, तपाईँहरू ख्याल गर्नुहोला, यसको मिनिङ खोज्नुहोला, त्यसपछि तपाईँ आफै थाहा पाउनुहुन्छ। रासोपाको निलो कलर, निलो रङ, त्यसले के प्रतिनिधित्व गर्छ त्यो पनि खोज्नुहोला, त्यसबाट पनि तपाईँ थाहा पाउनुहुन्छ। उनीहरू कुन डिजाइनबाट आएका हुन्, कुन प्रक्रियाबाट आएका हुन् र कहाँबाट सञ्चालित छन् भन्ने कुराहरू ख्याल गर्नुहोला। जहिले पनि संसदमा निलो रङको खदा लाएर एक्स आकारमा किन उहाँहरू बस्नुहुन्छ, यो कुराहरू खोजी गर्नुहोस्। म धेरै कुरा भन्दिनँ यहाँ, यो कुरा धेरै गहिरो कुरा हो, त्यो तपाईँहरूले खोज्नुपर्छ। टोटली देश भनेको विदेशीको इसारामा नाच्दैछ, जसको लागि बचाउनुको लागि एकजना हर्कराज साम्पाङ राईज्यूले मात्रै यो विषयहरूमा गरिब निमुखा जनताहरूको उत्थानको लागि कुरा गर्नुहुन्छ र उहाँले एउटा सिद्धान्त प्रतिपादन गर्नुभयो, प्रकृति, संस्कृति र प्रविधिको अन्तर्सम्बन्ध, मानवको अन्तर्सम्बन्ध नै मानव जीवन र हरेक कुराको जड हो, जग हो भन्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्छु। धन्यवाद। जय माटो, जय शहीद भूमि, जय धनकुटा। धन्यवाद।
धन्यवाद मुन्दुम श्री राईज्यू। र यो समयको बावजुदलाई निहाल्दै अब छोटकारीमा आफ्नो भनाइ राखिदिनुका लागि धनकुटा जिल्ला अध्यक्ष श्री आकाश राईज्यूलाई 2 मिनटमा आफ्नो भनाइ राखिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, सँगै आज यस कार्यक्रमका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू लगायत केन्द्रबाट प्रदेशबाट पाल्नुभएका हाम्रो विशेष अतिथिज्यूहरू र अतिथिगणहरू र सम्पूर्ण शहीद भूमिवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई स्वीकार्नुहोस्। म श्रम संस्कृति संयोजक आकाश राईको तर्फबाट जय माटो। र विशेष गरी आज हाम्रो शहीद भूमिमा पहिलो पटक हाम्रो श्रम पिता हर्क साम्पाङज्यूलाई हामीले निर्वाचन अगाडि हर्क साम्पाङज्यूलाई यस शहीद भूमिमा हामीले ल्याउने प्रतिबद्धता जनाएका थियौँ। त्यो समयको समयको अलिकति व्यस्तताको कारणले गर्दाखेरि अलि अगाडि कार्यक्रम गर्न सकेका थिएनौँ र आज समय संजोग मिलेको कारणले गर्दाखेरि, उहाँको समय अनुकूल मिलेको कारणले गर्दाखेरि आजको मितिमा हामीले तपाईँहरूको समक्ष हाम्रो श्रम पिता हर्कराज साम्पाङ राईज्यूलाई हामीले शहीद भूमिको यो पञ्चकन्या स्थितमा उपस्थित गराउन सकेका छौँ। हिजोको दिनमा हामी शहीद भूमिको सातै वाडामा उपस्थित हुन सकेनौँ होला। हामीबाट त्यही केही कमजोरीहरूलाई आज तपाईँहरू समक्ष सुनाउँदै र प्रत्यक्ष रूपमा हाम्रो श्रम पितालाई तपाईँहरूले सामाजिक सञ्जाल, मोबाइल इत्यादि टिभीमा देख्दै आउनुभएको प्रत्यक्ष रूपमा तपाईँहरूलाई भेट गराउनको लागि हामीले आज यस कार्यक्रम मार्फत तपाईँहरूलाई भेट गराउनलाई आएका छौँ। र म धेरै कुरा बोल्न चाहदिनँ। हामीले यो भदौ 23-24 गतेको आन्दोलन पछाडि नेपालले एउटा इतिहास कोल्टे फेरेको छ। हामीले हिजोको दिनमा हामी कहाँ थियौँ, के थियौँ भन्ने कुराहरू यथावतमा छोडेर अब हामी एउटा लहर लिएर निस्किसकेका छौँ। टोल टोलबाट, वाडा वाडाबाट, पालिका पालिकाबाट हुँदै, जिल्ला हुँदै, हामी प्रदेश हुँदै देशलाई नै समेट्नको लागि निस्केका छौँ। एउटा अभियानको हिसाबले हामी एक श्रम योद्धाको हिसाबले अगाडि बढ्न पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। किनकि हामीलाई सरकारले दिएर मात्रै पुग्दैन। जस्तै हामी अघि आउने क्रममा हामी तमरको तल्लो बेल्ट, तपाईँको सिरसिरे हुँदै, साप्लिङटार हुँदै, तपाईँको यता 6 नम्बर हुँदै, 3 नम्बर हुँदै प्रवेश गर्दै आयो। त्यो बिचमा बाटोमा धेरै कठिनाइहरू भोग्नुभयो हाम्रो प्रमुख अतिथिज्यूहरू। हामी होला कहिलेकाहीँ हिँड्छौँ, हामीलाई थाहा हुन्छ। ती सडकहरूलाई मर्मत गर्नको लागि हामीले श्रम मिसाउनुपर्छ। सरकारले एकचोटि वर्षमा एकचोटि बजेट लगाइदिन्छ, सधैँभरि हेर्न भ्याउँदैन। त्यसलाई पूर्ण भएको संरचनालाई संरक्षण गर्नको लागि हामीले श्रमदान गर्नुपर्छ। त्यसमा सबै टोल, वाडा, पालिका जहाँनिर चाहिँ धेरै जति सङ्ख्या चाहिन्छ त्यो अनुसारले तपाईँहरू मिलेर श्रमदानमा अगाडि बढ्नुहोला, सामाजिक कुरामा अगाडि बढ्नुहोला। त्यसै त हामीलाई विगत केही समयदेखि अलिकति अलिकति यो जातीयतावादीका कुराहरू आइरहेछ। तपाईँहरू आउनुहोस्, जुट्नुहोस्। हामीलाई केन्द्रबाट कुरा के आइरहेछ, कमसेकम तपाईँहरूले कमिटी बनाउँदाखेरि समावेशी बनाउनुहोस् भने तपाईँहरू नि आउनुहुन्न, हामीले कसरी गर्ने? आउनुहोस्, जुटौँ। हामी हाम्रो आफ्नो ठाउँ आफै बनाउने हो। भोलि गएर शहीद भूमि गाउँपालिकामा सडक बिग्रेको खण्डमा, कुनै पनि संरचना बिग्रेको खण्डमा भोलि अन्तरपालिकाले आएर बनाइदिँदैन, अन्तर जिल्लाले आएर बनाइदिँदैन। हामी जबसम्म एक मन एक हात जुटाएर अगाडि बढ्दैनौँ तबसम्म हामी पक्कै पनि गन्तव्यमा पुग्ने छैनौँ। र हामीले त्यो भदौ 23-24 गतेको एउटा कालो रातलाई सम्झेर आज हामीले विचार परिवर्तन गर्ने सोचमा आएर हामी लागिरहेको छौँ। पक्कै पनि यो सिद्धान्तले तपाईँहरूलाई सबै खुसी दिन नसक्ला, तर आउने तपाईँहरूको छोराछोरी होला, भाइ भतिजा होला, नाति नातिनाहरूको भविष्यको लागि केही परिवर्तन चाहिँ पक्कै ल्याउने नै छौँ भन्ने आशाका साथ म मेरा दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। हस् त, जय माटो, जय धनकुटा, जय शहीद भूमि, जय हर्कबहादुर।
धन्यवाद आकाशजी।